यहाँको कुलो त यस्तो एडभान्स छ, माछा आएर बसिदिन्छ है। फरक त्यस्तो खासै केही त केन, उहाँ फको कुलो देख्न सक्नुहुन्छ उहाँ। गाह्रै छ है केटाकेटी हो यहाँ हो। अमिताभ बच्चनले लाउने तेल पो त कम हो, चान्चुने तेल हो। ल केटाकेटी हो, तम्घास बजार आइपुग्यो है। यस्तो ए साँडे गोरु है, साँडे गोरु।
अब बाइकमा दुईटो भाइ
अब हेलिकप्टर चढेर जाने लास्ट। पहिले पुल होला नि त, करोड करोडमा लग्छ गुल्मीले। यताबाट गाडी आयो, एउटाले वाके वाके हेरेको गरेर।
झन् त्यहाँ झरेर झन् हाम्रो एक्सिडेन्ट पऱ्यो नि यार।
यस्तो है हिलो है। है नयाँ सरकार आयो भने मुख धोएको त गोरो भएछु यार म त। यसरी दाइको मायाले बिग्रियो कन्टेन्ट। तर अब हुँ गएर तोरीको तेल लाउनु पर्यो, तिलिक्क टल्किने गरी। चारजनाले त्यो मान्छेलाई भेटा भए त त्यसलाई त के गरिदिने। सन्दीप लामी छैन जस्तै देखेछु त चस्मा लाउँदा त। बल्ल अलिक कपालमा जान आयो है। कान्छो बा पेट निकाल्दै आली लगाउँदै हुनुहुन्छ। इस्मा गाउँपालिका है, इस्मा गाउँपालिका। पन्जा लडाइ खेल्ने हो त। सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि आजको यो नयाँ भ्लगमा। अब आज चाहिँ हामी गुल्मी जाँदैछौँ होइन। हिजोको नि भ्लग देखिसक्नु होला, हिजोको भ्लग चाहिँ जस राम्रो नै भयो जस्तो लाग्छ होइन। अब यो वातावरणलाई चाहिँ म छोडेर जाँदैछु होइन। अब एकछिन बाघ हेर्न जाऊँ होइन। अब हिजो त बाघ खासै देख्न पाइएन, अब त्यही हो कुराकानी होइन। आज चाहिँ पानी 95% देखाएको थियो, परेको पनि छैन, सम्भावना धेरै उचित छ। त्यसले ल्याएन कपाल हेर्नु त पिम्पल कुन चाहिँले हेऱ्यो क्या मलाई, पिम्पलले लास्टै डुबायो। अब त्यही हो एकछिन है त। दाइ खबर गुड मर्निङ है, गुड मर्निङ, गुड मर्निङ। हुन त अघि नै भयो भ्लगमा चाहिँ गुड मर्निङ। गाइड हो क्या तपाईँ त। हामी चाहिँ अब बिहान बिहानै बाघ हेर्न जाँदैछौँ। हिजो बिहान गएको देखिएन, अब आज यतापट्टि आयो भने हो, न त उता पछाडिपट्टि गयो भने त अब त्यही हो, आज पनि हिजोको जस्तो अवस्था हुन्छ। देख्न सक्नुहुन्छ यस्तो जङ्गलै जङ्गल। यो बाघको बारेमा यसो भनिदिनु न त।
सम्पूर्णमा नमस्ते, म चितवन राष्ट्रिय निकुञ्जको एक कर्मचारी। जुन यहाँ तपाईँले देखिरहनु भएको छ, यसलाई चाहिँ तपाईँको हाम्रो टाइगरलाई केजमा राखिएको हो। यसलाई चाहिँ तपाईँको राज्यकै महत्त्वपूर्ण यहाँ ध्यान चाहिँ किन गर्छ भन्दाखेरि यो पुरै एरियालाई लगभग हामी 50 हेक्टर जति नै 25 हेक्टर जति चाहिँ तपाईँको त्यो क्षेत्रफलमा चाहिँ तपाईँ ओपन जू गर्ने, टाइगर लगायत अरू वन्यजन्तुहरूको लागि naturally zoological garden mini zoo गर्ने भन्ने प्लान भएको छ। त्यो चाहिँ तपाईँको सञ्चालनमा आएको लगभग मलाई एक वर्ष जति हुन थाल्यो। यहाँ दुईवटा बाघ छन्, जुन बाघ चाहिँ तपाईँको नरभक्षी भनेको मान्छेलाई खान पल्केको बाघहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर उहाँहरूलाई चाहिँ यहाँ व्यवस्थापन गरेका छौँ। उहाँहरूको स्वास्थ्यका कुराहरूदेखि लिएर अनि खानेकुराहरूदेखि लिएर सबै कुराहरू यहाँको स्टाफले म्यानेज गरिदिनुहुन्छ। दुईवटा बाघ छन् हामीसँग।
गेट बन्द पो हो क्या?
गेट अहिले बन्द रहेछ।
हेर्दा त बन्द जस्तो देख्यो। यो रुख आमा, रुख ढलेरै। आज खाजा रे मासु खुवाउने तिमीले आज। यहाँ आउन मात्र भयो, अहिले चाबी लिएर आउँछौँ एकछिनमा। फर्किने बेला जाने बेला दर्शन गरेर जानुपर्छ। बाघ भनेको सुसाइड होइन, उयो कमिलाले बनायो होइन त्यो? के हो यो, मयुर हो?
हजुर, पिकअप हो त्यो।
उड्यो मयुर, उड्यो।
पोथी जस्तो लाग्यो मलाई।
यहाँ उता मयुरै मयुर केटाकेटी हो। अब चाहिँ हामी जाने तर्खरमा छौँ दाइहरूमा। ऊ गर्नु न। अब यहाँ यही हो झोला, यो मेरो झोला, यो दाइको झोला। भरिया त म यो केटाकेटी हो, बोक्नै पऱ्यो होइन। ए हलुका हलुका रहेछ। हामी बाइक निकाल्न जाँदैछौँ। के छ खबर? अनुहार सुन्ने छ त।
सुन्ने छैन?
सुन्ने छ। ए भाइ, सुन्ने र कस्तो भयो? रातभरि पत्ताको अनुहार सुन्ने छ भनेर। खसीको मासुले सुन्निन्छ। रातभरि फ्यान गएको ख्या पऱ्यो सुतेपछि। अब हामी चाहिँ लाग्यौँ है, अब बाटोतिर देखाउँछु म।
ल शुभयात्रा।
ल। प्लेन नभएको एयरपोर्ट है। बाटो बाटोमा एक दुईजना फर्काउनु पर्ने छ। पोखरा जाने बेला सोधेको थियौँ कि त बाटोको मान्छेलाई, त्यसले हो यहाँबाट नि पुग्छ भनेर गएको हो क्या म्यापको भरमा।
बास आइसके हौ। के छ?
पल्सरले गर्दा निद्रा लागेको।
निन्द्रा त लागिहाल्छ नि यहाँ। बल्ल जाडो भयो।
कहाँ जाडो हुने हो?
हामी चाहिँ यहाँ दुम्की बास आइसकेका छौँ।
अब दुर्गालाई।
यो ठाउँको नाम किन दुम्की बास राखेको? के अरे भाइको सिरमले काम लागेन यार,
काम गरेन।
काम गरेन। घर अब हुँ गएर तोरीको तेल लाउनु पर्यो, तिलिक्क टल्किने गरी
चिप्लिने गरी।
चिप्लिने गरी लाउन नि मजा आओस् न, चिलिक्क गर्दै माओवादी जस्तो भयो कपाल हेर्नु।
माओवादी कस्तो हुन्छ र?
यस्तो यस्तो पार्छ नि यता साइड साइडमा, अँ साइड साइडमा।
मिसिन बसिन्छ।
हामी आइसकेका छौँ भाउजूकोमा। आज चाहिँ मैले नयाँ नयाँ सदस्यलाई भेट्न जाँदैछु। अब जुत्ता खोल्नुपर्छ, जुत्ता खोलेपछि अब के के बास्ना आउने हो। के छ?
बहिनीको।
हुन्न
बहिनीको।
ल पहिला फालेर त्यो क्लियर गरेर आएर मुख धोएको कस्तो गोरो देखेँ केटाकेटीहरूमा। आमा ह्यान्डसम देखेछु गर मुख धोइसकेपछि त।
ल हजुर ल।
छोरी
दिन्न।
हुन्न, पहिला यहाँ ल तिम्रो नाम भन।
श्रेयान।
सिरियसमा त स्कुलमा के सिकाछन्?
नमस्ते भनेर भन्नु पऱ्यो नि। नमस्ते भनेर।
पहिला यहाँ ढोगेर त्यसपछि
नमस्ते, म श्रेयान्स लाउँछ भन्नु पऱ्यो नि।
खै छिटो के ल ल जा सेम ए कता कता
नै।
मुख धोएर सेतो भयो क्या। अँ यहाँ पैसा समाति कता खालि।
यहाँ अब ओहो यत्रो सकिन्छ।
No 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 no, यो परेको भागमा खाने मलाई तिमीलाई खाने।
यहाँ मायालुसँग बोल्नु हुन्छ आफ्नो मायालुसँग। अब खाना खाएर हामी जान्छौँ। हामी चाहिँ बुटोलबाट अब लागिसकेका छौँ। हामी हाम्रो गन्तव्यतिर गुल्मी आइसकेका छौँ। यस्तो ए साँडे गोरु है, साँडे गोरु होइन हो, साँडे नै हो के। कपाल त उदुम भयो। के छ अब डबल मास्क लगाएर गइन्छ है। अब उताबाट नेटै चल्दैन त यो गोरु गाडी। चस्मा लगाऊ, सेफ्टी मोड अन। सन्दीप लामी छैन जस्तै देखेछु त यो चस्मा लाउँदा त। टनेल टनेल अहिले त पहाड केटाकेटी हो। अब त झर्ना त जति नै आउँछ यता त यस्तो झर्ना त लाखौँ देख्न पाउँछ। यतापट्टि खोला, ऊ अर्को बाहुबली।
एउटा अहिले भिडियो गर्ने क्यामेराम्यान त ऊ काटेको जस्तो गन्ध लाग्यो।
यस्तो है हिलो है। खै नयाँ सरकार आयो भने देखियो बाटो। अस्ति नै नि त्यही भनेको हो, केपीको सरकारलाई पनि त्यही भनेको हो, अहिले बालेनको सरकार पनि त्यही हो।
बाटो बनाउँदै त्यति ठाउँ छैन म कहाँ सडक हिँड्छु।
यमराज आउँदैछ, यमराजले हिलो केटी हो। पानी चाहिँ दह्रो पऱ्यो, पानी परेर यहाँ एकछिन लुगा लाउन, लुगा त के भन्नु, त्यो लाउन बसेँ।
बतासे डाँडामा आइपुगे हौ होइन, तर यो 6 महिना र 6 महिनामा आएको हो म। फरक त्यस्तो खासै केही देखिएन। उहाँ फोहोरको टुक्रो देख्न सक्नुहुन्छ, उता फोहोरको टुक्रो त्यस्तै छ, सेतै परे जस्तो छ, फोहोरको सेतै छ। झन्डै यो कुरो गाडी पाल्पा आइपुग्यो, पाल्पाको बतासे डाँडा होइन, पाल्पाको बतासे डाँडा आइपुगे हम। एकछिन बसेर चिया खान्छौँ। चिया बोक्यो केटाकेटी हो, यहाँ गएँ मात्र। अब राइड कन्टिन्यू फेरि यहाँबाट झोला लिएर राइड कन्टिन्यू। त्यही हो, झोला लिएर हामी जाँदैछौँ। दाइको मायाले बिग्रियो कन्टेन्ट।
ढकल्ने
पनि त्यस्तै छ हालत है। अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भनेपछि घर जाँदैछौँ। के अरे के अरे
आएर 50को
चिया पोख्यो त अब के गर्नु होइन, न मेरो गल्ती न चियाको गल्ती, परिस्थितिको गल्ती हो। हजुर के भन्नु, तातोको गल्ती, तातो भएर हो। कसले तातो चिया दियो भनेर यताबाट गाडी आयो, एउटाले वाके वाके हेरेको गरेर गरेर वाक्यो एउटाले। त्यही हो, हल्का फेसवासले मुख धोएको त गोरो भएछु यार म त। केटाकेटी हो, फेसवासले मुख धोएको त गोरो भएछु यार म। म आफै अचम्म परेको, म यो र मेरो छाला यस्तो थियो र भन्ने साँच्ची हो। गाह्रो छ है केटाकेटी हो यहाँ हो, पहिलो गाह्रो केटाकेटी हो। राधा राधा रे कस्तो हो, गुल्मी रेडी बस्यो केटाकेटी हो, रेडी बस्यो। गुल्मी पस्यो है फाइनली। डाँडा हेर्नुहोस् त, चिटिक्क परेको टक्क। यो के अरे कृष्ण उसमा मात्र एउटा
लगाएर हिँड्नु न, लगाएर हिँड्नु न यार, लगाएर हिँड्नुहोस् के धन त्यहाँ झरेर झन् हाम्रो एक्सिडेन्ट परेन यार।
गइएला है गइएला।
ठ्याक्कै काटेर अनि झर्ने मात्रै धन्नै गएन। त्यो रोकेर हो, त्यस्तो नगर्नु न, अरूलाई अप्ठ्यारो हुन्छ नि त।
दिएन नभन्दा के भयो होला खासमा?
देखेन
अह म त यता उ गरेर आएको थिएँ।
भन्न बेला सिक्दैन माछालाई।
के भएको खासमा विस्तृत रूपमा भनिदिनु न। गयो त्यो।
हेलमेट झुन्डाएर आएर रहेछ।
अँ
झऱ्यो के झऱ्यो त्यो टायरको अगाडि काटेर झट्टाएर उ गरेको, नत्र त्यसमा परेको हाम्रो।
ओ my God, बाँच्यो केटाकेटी। पन्जा लडाइ खेल्ने हो त।
जितिहाल्छु, जितिहाल्छु नि,
यता हेरेर भन्नु त।
जित्छु नि। एकछिन त कामको लोड भएर यहीँ खेलौँ न त।
लु लु भोलि हेलौँ, भोलि भाउजूको अगाडि एक आज गएर बेलुका भिनरसँग खेल्नु पऱ्यो।
भाउजूको अगाडि सक्नुहुन्न जहिले त भोलि
तपाईँसँग ल ल हेरौँ ल।
म यो हो क्या, त्यो त सक्दैन,
तपाईँले जित्नुभयो भने
त्यो त म स्योर हो नि।
त्यो जित्नु भने के, हार्नु भने के? ल
जित्नु
ल भन्नु नि त, भन्नुको त्यो त जित्नुभयो भने चाहिँ के?
जितिहाल्छु नि। उडवास गर्ने 50 चोटि उडवास।
लु ल साँच्ची, ल साँच्ची हो नि।
साँच्चै अँ साँच्चै हो,
ल गर्न रेडी हुनु है त, गर्न रेडी हुनु।
50 50 ल।
केटाकेटीहरू हामी तम्घास आइपुग्यौँ है, गुल्मीको सदरमुकाम तम्घास आइपुग्यौँ। फेरि पहिलाको भ्लग जस्तै अहिले पनि तथ्याङ्क दिने हो कि कफी सफीको सुन्तला सुन्तलाको हजुर पहिलेकै पुल होला नि त, करोड करोडमा लग्छ गुल्मीले। अब छोडिदिन, लोकसेवामा त नम्बर 1 छ गुल्मी। तम्घास पारी त रेसिङमा त यस्तो लभली देखिए है, होइन हुसुले यस्तो लभली देखिए। म देखाउँछु पाउनु तपाईँहरूलाई। ल केटाकेटी हो, तम्घास बजार आइपुग्यो है। बस पार्क अहिले यहाँ अब अलि अलि नाम चलायो भए चाहिँ म यहाँ एउटा कोलाब हान्थेँ, एउटा छ गेम खेल भन्ने छ तम्घासको एउटा लोकल के अरे के भन्नु अब त्यो क्याफे जस्तो हुन्छ नि, त्यो एउटा साइबर जस्तो, त्यहाँ चाहिँ गेमहरू चाहिँ एकदम खेल्दो रहेछ है। त्यही हो अब यही हो तम्घास बजार है। तम्घासमा एकजना थिइन् यार, रेशमा खत्री भन्ने थिइन् यार। तम्घास बसेर चाहिँ बाइक धुन लाग्यो। बाइकको हालत यस्तो छ, कतिको दुखाइरहेछ त।
उठ्दाखेरि त के हुन्न, बस्ने बेलामा।
त्यही हो कुरो। अनि अब हामी एकछिन बाइक साइक धोएर जान्छौँ।
चाहिँ अलिकति समाजको प्रभाव, समाजलाई प्रभाव पार्न सक्ने
तेल पाएँ मैले, तेल पाएँ। अब यो तेल लाएर म हिरो बनेर जान्छु।
अब बाइकमा दुख्यो भाइ,
एक्टिभिटिजहरू प्रस्तुत गर्न
अब हेलिकप्टर
यसमा त
कम सकेको अवस्था त्यो हो।
चढेर जाने, लास्टै दुःख भयो, उभि उभि जाने। म यहाँबाट हेर्छु।
पत्यार लाग्ने खालका चाहिँ क्रियाकलाप प्रस्तुत गर्न सक्नुभयो तब हुने हो के रे,
अहिले त मै होला नि।
उड्यो उड्यो, ल उड्यो उड्यो उड्यो।
होइन?
फेरि एकचोटि गर्नु त।
मुक्ति पाइयो, उद्धार पाइयो, प्रार्थनामा सहभागी हामी अनि आफ्नो चाहिँ कामकाजमा व्यस्त हुने यही
गोटो स्लो खस्यो। गोटो उड्यो।
खास हो।
एउटा तेल नि है,
कुन त्यो?
यो नवरत्न।
ए यो एउटा मात्र लैजाऊ न।
नवरत्न
उहाँ भइहाल्छ नि, यो अहिलेको लागि पो हो।
ए एउटा यो दिनु।
नवरत्न देऊ
हजुर तेल त फेरि बाटैदेखि भन्दै आएको छु होइन।
ल भानु
फाइनली तेल आइसक्यो है केटाकेटी हो।
सामानमा लेख्न थालेको
फोकस हो न फोकस। तेल आइसक्यो। अब यो तेल लगाएर तेल लाइन्छ यहाँ, यो तेल लाइन्छ। नहल्लाउनु यहाँ देख्यो। नो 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 हल्लाउनु, यहाँ उ भइरह। तेल लाउनुहुन्छ कि लाउनु त? के भन्छन् होला हौ मान्छेले यस्तरी यार मलाई। बल्ल अलिक कपालमा जान आयो है। ल ल ल ल ल। जा सबै कस्तो लभली देखिएछ बा। लाउनु।
म गनाउँछु तर राम्रो छ नि यो भाइ।
राम्रो हो राम्रो। अमिताभ बच्चनले लाउने तेल पो त कम हो, चान्चुने तेल हो। अमिताभ बच्चन लाउने तेल हो, चान्चुने तेल लाउँछु फेरि गहम। दाइ के छ? दाजु तपाईँको इन्टरभ्यू के छ?
म एकछिनमा नि अलि आनन्द आयो यार।
हल्का हल्का होइन गोरो देखिएछु है म, हल्का होइन गोरो चाहिँ देखिएछु। यस्तो तपाईँले यस्तो खिच्दै नि मान्छेले हेर्कै गर्छन् गाडी।
ल ल
लाज लागिसक्यो।
म निकालेर
मैले फेस वासले गर्दा मुख धुन्छु।
भाइ।
जानु जानु। इस्मा गाउँपालिका है, इस्मा गाउँपालिका। यताबाट इस्मा जाने, यताबाट सिमलटारी जाने। कस्तो मजा आउँथ्यो। यहाँ चेकिङ भइरहेको रहेछ, मामाहरूले चेकिङ गरेर राख्नु भएको रहेछ। हामी प्याडो भान्साहरूलाई छोडिदिनु भन्छ। पहिले त यही खोलो हुँदै गइन्थ्यो, यस्तो मजा आउँथ्यो। के गर्ने हो यो स्कुल छुट्टी हुने बेला भयो, बेला भएन, बेला भइसकेको छुट्टी भएर नि आइसक्यो। फाइनली हामी चाहिँ पुगिसकेका छौँ होइन। अब आउँदा आउँदा चाहिँ चप्पल चुट्यो, दाइको लागि टाक्स छ। दाइ दिपेन दाइ हालिदिनु त भान्जा। हामी चाहिँ माथि खेतमा जान लाग्यो। अब हामी चाहिँ फाइनली आइसकेका छौँ। के छ?
ठिक छ अब हो।
कान्छोबा पेट निकाल्दै आली लगाउँदै हुनुहुन्छ। गोरु गर्दै नि। भान्जा के छ? भान्जा, भान्जा यता के यता लजाएर ए।
हेलो।
त्यही हो, हामी आइसकेका छौँ। चप्पल आउँछ चुट्टिहाल्यो होइन। नसा हेर्नु कस्तो नसा देखिएको
घर आयो नि त्यहाँ बन्द गर्नु पर्ने म आलु पर्ने कोही रहेछ।
यहाँ यस्तो छ, जङ्गलै जङ्गल छ। दाइ र कान्छोबा त्यहाँ गर्दै हुनुहुन्छ होइन। अब अघि देखिहाल्नुभयो यो आली लगाउँदाखेरिमा त्यत्तिकै होइन आली लगाइयो। आजको भ्लग चाहिँ अब यहीँसम्म। गुल्मी आइयो। म को रे? म को हो रे? चुप्प गरिदियो यहाँ, चुप्प गर, ओ चुप्प गर, चुप्प गर, चुप्प के किस किस गरिदियो। त्यही हो। अब के हो गाइज, यो चाहिँ अब यो आजको चाहिँ अन्तिम भ्लग हो। हामी चाहिँ यहाँ
हामी त्यो खेतमा पानी लगाएको, त्यसलाई कुलो लगाएको थियो, त्यसलाई बन्द गर्न जाँदैछौँ।
कुलो देख्न सक्नुहुन्छ, चन्द्रमा एकदम लगाइरहेको छ। अब हामी यहाँ आलीमा रे खेतमा कुलो के बन्द गर्न जानु लागि, के बन्द गर्न जानु लाग्यो।
बन्द।
यहाँको कुलो त यस्तो एडभान्स छ, माछा आएर बसिदिन्छ है। मुन देख्न सक्नुहुन्छ, यस्तो लभली देखिरह। अब आजको भ्लग यस्तो लामो भयो जस्तो लाग्छ है, तर केही छैन, हुन्छ। यहीँबाट सुन्न सक्नुहुन्छ त्यो खोलाको आवाज कत्रो ठुलो आइरहेको भनेर, यो खोला र कुलोको आवाज। ए हेर्न सक्नुहुन्छ, यत्रो छ। ओहो यस्तो चिसो छ। यही आली बन्द गर्न लाग्यो है केटाकेटी हो।
यो भयो, अर्को उता।
अब उता त्यही हो। यहाँ आएपछि त अब तपाईँहरूले यस्तो कन्टेन्ट त अब कति देख्न पाउनुहुन्छ कति होइन।
कन्टेन्ट नै यस्तै हुन्छ न हो।
कन्टेन्ट यस्तै हो। अब यहाँको आली चाहिँ सुकिसकेको रहेछ।
पछि गोरुमा पुरै खोक्लाएर दौडेको, धान रोपेको, गीत गाएको।
आउँछ त्यति बेलासम्म चाहिँ अब बसिराख्नु होला है, कतै नजानु होला।